युवा तथा खेलकुद सम्बन्धी संगठनात्मक संरचना दोहोरोपना नहुने गरी तीनै तहमा संगठनको पुनसंरचना गरिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको संघ, प्रदेश र स्थानीय तह समन्वयन तथा अन्तरसम्बन्ध ऐन अनुसार गठित युवा तथा खेलकुद क्षेत्रको विषयगत समितिको बैठकले युवा तथा खेलकुद सम्बन्धी हाल भएको संगठनात्मक संरचनामा दोहोरोपना नहुने गरी संघ, प्रदेश, स्थानीय तहको संगठन पुनः संरचना गर्ने निर्णय गरेको हो। त्यस्तै संघीय प्रणाली अनुसार समायोजनको प्रक्रियामा जाने गरी आवश्यक तयारीमा काम गर्ने निर्णय बैठकले गरेको छ। बैठकले यसै आर्थिक वर्षमा कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि आवश्यक पूर्वाधार निर्माण, प्रतियोगिता खेलाडीहरूको व्यवस्थापनमा प्रदेश र स्थानीय तहले सहजीकरण गर्ने निर्णय गरेको छ। बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेल क्षेत्रको विकासका लागि सरकारले धेरै काम गर्न खोजे पनि विविध कारणले सफल हुन नसकेको बताउनुभयो। उहाँले खेलाडीको सेवा सुविधा मूर्त रूपमा दिन नसकेको, खेलाडीको बीमा कार्यक्रम प्रभावकारी हुन नसकेको गुनासो गर्नुभयो। त्यस्तै मन्त्री चौधरीले राखेपबाट मन्त्रालयमा पर्याप्त सूचना नआएको धारणा राख्नुभयो। उहाँले खेलकुद संघको चुनाव समयमा हुन नसकेको र पारदर्शी ढङ्गले चल्न समेत नसकेको बताउनुभयो। छिटै प्रदेशमा उचित दरबन्दीको व्यवस्था गर्ने उहाँले बताउनुभयो। उहाँले नेपालमा पूर्वाधार निर्माणका लागि दातृ निकाय इच्छुक देखिए पनि उचित ठाउँमा दिन नसकेको बताउनुभयो।
बिमाको कुरा अगाडि बढाइरहेका छौँ। खेलाडीहरू अघि एउटा हाम्रो लुम्बिनी प्रदेशका मन्त्रीज्यूले हस्पिटलमा बिमारी भइरहेछ 2-3 वर्षदेखि भन्ने कुरा आइरहेछ। खेल्दा खेल्दै अहिलेसम्म खेलकुद मन्त्रालय र खेलकुद परिषदलाई हामीलाई जानकारी पनि दिएको छैन। हामीसँग त्यस्तो पैसाको व्यवस्था पनि छ। खेलकुद परिषदमा केही सहयोग गर्ने पैसाको व्यवस्था पनि छैन भने चन्दा उठाएर पनि दिन सकिन्थ्यो त्यस्तो खेलाडीहरूलाई। त्यो पनि हामी केही गर्न सकिराखेको छैनौँ, किन इन्फर्मेसन एउटा कमी कमजोरीहरू देखिरहेको छौँ हामीले। ऐनको विषयमा, नीतिको विषयमा र अब खेलकुद कसरी जाने विषयमा पनि व्यापक छलफल अगाडि बढाएको, सोचेभन्दा बढी, तर कुन ठाउँमा अट्कने अहिलेसम्म पत्तो लागेको छैन। हामीसँग 8 वर्षदेखि 10-10 वर्षसम्म, 15-15 वर्षसम्म सङ्घहरूको चुनाव भएको छैन, सङ्घहरू पारदर्शिता छैन, यो आफ्नै पाटो छ। त्यसलाई पनि एक किसिमको एकातिर, त्यसै कारणले अब संहितामा कसरी लिएर जाने भन्ने कुराहरू सोच्नु पर्ने र नेपाल सरकारले खेलकुदमा लगानी गर्नुभन्दा पनि एउटा सोचे अनुसारको खेलकुदमा लगानी गर्न सकेको छैन भन्ने सत्य कुरो हो। म त तपाईहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्पूर्ण साथीलाई धन्यवाद दिन चाहन्छु। नेपाली खेलाडीले आफ्नो पैसाबाट खेलेर देशको इज्जत बढाइदिएको छ उद्योग धन्दा व्यापारीहरूले। तपाईँहरू भन्नु एनपिएल अहिले नेपालमा 15 गते सामान्य राष्ट्रपतिबाट उद्घाटन हुँदैछ। त्यहाँ त करोडौँ करोड लगानी भएको छ त। कबड्डीको तपाईँको अहिले लिग हुँदैछ केही महिनापछि, भलिबलको लिग भइसक्यो प्राइभेट स्तरले गरेको हैन, त्यो त लगानीकर्ता नै हो। र यो समयमा एउटा हाम्रो बागमतीको मुख्य मन्त्रीज्यूले एउटा कुरा गर्नुभयो, हामीले तपाईँहरू आइसकेपछि खेलको क्षेत्रमा नेपाल सरकारले लगानी धेरै लगानी नगरे तापनि धेरै फड्को मारेको छ जस्तो मलाई फिलिङ भएको। हामीसँग धेरै कर्मचारीको अभाव छ, त्यो कोचको अभाव छ, तर आफ्नै पैसामा ट्रेनिङ राखेर पनि अहिले खेलकुदको महत्त्व बुझ्ने व्यक्तिहरू व्यापक रूपमा अगाडि बढाएको छ। अहिले खेलकुदमा हामीले 4 महिनामा हेर्दाखेरि धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार विजय प्राप्त गरेको उदाहरणहरू तपाईँहरूको कार्यकालमा, फेरि हाम्रै कार्यकालमा भन्नुपर्छ है।
त्यस कारणले आत्नु पर्ने कुरै छैन साथीहरू, त्यसमा हिम्मत हार्नु कुरो छैन। हामी तपाईहरूलाई अब देख्ने गरी तीन चारटा कुरा तपाईहरूलाई आउँदैछ। एउटा ओएम सर्वे, ओएम सर्वे हाम्रो टेबलमा आइसकेको छ, अलिकति छलफल हुन बाँकी छ। ओएम सर्वे अर्थ मन्त्रालय र कानुन मन्त्रालयबाट आइसकेपछि तपाईहरूलाई दरबन्दीको व्यवस्था प्रदेशहरूमा पैसा सहित जाने सम्भावना ज्यादा छ।
विषयगत समितिले सबै प्रदेशहरूबाट राष्ट्रिय स्वयंसेवा नीतिको मस्यौदा राय सुझाव लिई स्वयंसेवा सम्बन्धी कार्यमा एकरूपता कायम गर्न राष्ट्रिय स्वयंसेवा नीति तर्जुमा गर्ने निर्णय गरेको छ। विभिन्न प्रदेशका खेलकुद मन्त्री, स्थानीय तहका जनप्रतिनिधि, राखेका सदस्य सचिव लगायतको उपस्थिति रहेको थियो।